मैले चाहिँ आज भिडियो बनाएन होइन, यसरी लाइटिङमा चाहिँ किन बनाएन त भन्दाखेरि आज मेरो हल्का लेख्नु पनि थियो अनि म सोसियल मिडियामा पनि डिस्ट्र्याक्टेड भएको थिएँ। आज कुरा गरौँ सोसियल मिडिया। सोसियल मिडियाले तपाईँको लाइफमा बदलाव पनि ल्याउन सक्छ, सोसियल मिडियाले तपाईँको लाइफमा नराम्रो कुराहरू पनि ल्याउन सक्छ, मतलब डिस्ट्र्याक्सन। तपाईँहरूलाई यो सोसियल मिडियाले चाहिँ नराम्रोसँग डिस्ट्र्याक्ट गर्न सक्छ। सो तपाईँहरू मेरो कुरा ध्यान दिएर सुन्नुहोला। किन सुन्ने भन्दाखेरि त्यो कुरा तपाईँहरूले सुन्नु भएन भने पछि पस्ताउनुहुन्छ। सो मैले मेरो सेकेन्ड इयर सुरु भइसकेको छ। सेकेन्ड इयर सुरु भएको पनि भदौदेखि सुरु भएको थियो एक्जाम, अनि जेनजीको आन्दोलन के के भयो होइन, अनि त्यसपछि झन् झन् एक महिना मजाले भइसक्यो र मैले अहिले फोकस गर्न पाएको छैन because different kinds of कुराहरू छन् र मेन कुराहरू चाहिँ यो सोसियल मिडियाहरूको कुराहरू पनि भयो। यो छुट्टीमा म यो सोसियल मिडियामा यति कनेक्टेड भएको छु कि म यति डिस्ट्र्याक्टेड भएको छु कि प्रोडक्टिभ लेभल जिरो भइरहेको छ। सो यो सोसियल मिडियाबाट चाहिँ कसरी आउट हुने भन्दाखेरि सोसियल मिडिया तपाईँहरूले चलाउनुहोस्, तर त्यसको मेन पर्पज के, सोसियल मिडिया 2 घन्टा मात्र चलाउनुहोस्, दिनमा 2 घन्टा मात्र चलाउँछु। सबै एपहरू, एउटा एप टाइमर भन्ने हुन्छ एप, त्यो पनि डाउनलोड गर्न सक्नुहुन्छ तपाईँहरूले र त्यो एप टाइमर सबैमा राख्ने, अनि सबैमा 5-5 मिनट राख्ने होइन। 2 घन्टाले कति बाँड्न सकिन्छ हाम्रो, नभए 10 घन्टाको, 11 घन्टाको, 7 घन्टाको, 8 घन्टाको स्क्रिन टाइम आउँछ हो कि होइन भन्नु त। So we have to clever क्या, हाम्रो यो सोसियल मिडियाले चलाएको होइन, हामीले यो सोसियल मिडियालाई चलाएको, सोसियल मिडियाले हामीलाई चलाएन, त्यो कुरा बुझौँ। सो अहिलेको यो डिजिटल युगमा चाहिँ हामीले यो चेतना राख्नुपर्छ कि हामीले यो मोबाइललाई सही सदुपयोग गऱ्यौँ भने हामी हाम्रो आफ्नो लाइफ चेन्ज गर्न सक्छौँ। जस्तै कन्टेन्ट क्रिएसन गर्न सक्यौँ, ट्रेडिङ गर्न सक्यौँ, अनि त्यसपछि हामीले हुन्छ नि यहाँबाट हामीले गेमहरू एउटा हुन्छ नि च्याट जिपिटीबाट हामीले केही आइडियाहरू लिएर काम गर्न सकियो। अनि त्यसपछि यहाँ फ्रिल्यान्सिङहरू पनि गर्न सकिन्छ होइन। फ्रिल्यान्सिङको नयाँ नयाँ वेबसाइटहरू के के फ्रिल्यान्सिङ सबै कुरा एक्सप्लोर गर्न सकिन्छ। हामीले नयाँ स्किलहरू सिक्न सकिन्छ, डिजिटल स्किलहरू जस्तै एसइओ होइन, अनि मान्छेहरूलाई चाहिँ डिजिटल मार्केटिङहरूको त्यो सिक्न सकिन्छ क्या। सो मोबाइललाई चाहिँ सही सदुपयोग गर्नुपर्छ तपाईँहरूले, र मोबाइललाई यो सही सदुपयोग गर्न सकिएन भने हामीले यो भनेको हाम्रो यो मोबाइल छ नि, यो तपाईँले हातमा पक्रिरहनु भएको हेरिरहेको, तपाईँले लाइफमा चाहिँ यो एउटा अवसर पनि हो। सो युज this opportunity क्या for your advantage, not your destruction. Chat जिपिटीले पनि एउटा एन्सर दिएको थियो क्या, यदि तिमीलाई यो मान्छेहरूको अस्तित्व डिस्ट्रक्सन गर्न के गर्छ भन्दाखेरि डुम स्क्रोल गराउन लाउने, बिन्ज वाचिङ होइन, कन्टेन्टहरू स्क्रोलिङ गराउन लाउने, अनि त्यसपछि मान्छे इन्ट्रेक्सन कम गराइदिने, सोसल यो एपहरू हुन्छ नि त मेसेन्जर फेसबुकहरूले कम गराउने, त्यस्तै त्यस्तै कुराहरू थियो। सो योबाट बचौँ, यसलाई हामीले सही सदुपयोग गर्नुपर्छ। We should not use over होइन, चाहिँदा मात्रै युज गरौँ, अरू अरू बाहिर बाहिर कुराहरू गरौँ बरु त्यसको सट्टा मेडिटेसन गरौँ, जर्नलिङ गरौँ। मेडिटेसनले आफ्नो फोकस बढाउँछ, त्यो पनि बुझौँ होइन, मेडिटेसनको एडभान्टेजहरू बुझौँ। सो आज यत्तिकै र भिडियो हो, म केही त्यस्तो motivation guru, I am not that type, बस एउटा स्टुडेन्ट हो, एउटा कन्टेन्ट क्रिएटर हो। जस्ट तपाईँहरूलाई एउटा मार्गदर्शन होइन, आफ्नो जाने एक्सपिरियन्स भएको कुराहरू भन्न आएको छु। र नेपाल जस्तो ठाउँमा होइन यस्तो कन्टेन्टहरू चाहिँ धेरै आउँदैन, धेरै क्रिन्जिङ टाइपको होइन, क्रिन्ज टाइपको कन्टेन्टहरू धेरै चल्छ क्या। यस्तो टाइपको कन्टेन्टहरू मैले बनाएको पोजिटिभनेस टाइपको छैन क्या, जिरो, मतलब 0% भन्दा पनि 90% त भने तपाईँको त्यस्तै इन्टरटेनमेन्ट कन्टेन्टहरू छ भने यस्तो 10% भनेको च्यानल भनेको तपाईँलाई मोटिभेसन गर्ने टाइपको, लाइफमा इन्करेज गर्ने टाइपको, त्यस्तै टाइपको मात्र छन् क्या। सो इन्टरटेनमेन्ट चाहिन्छ होइन, But we should need this type of content के। जस्तो मोटिभेसन मेरैमा हेर्नु भन्ने छैन, तपाईँहरूले मोटिभेसनहरू चाहिँ हेर्नु, अफर्मेटिभ अलिक टाइपको। सो यति यति हेर्नु पर्छ। तपाईँले वाचिङ चाहिँ यस्तै कुराहरू गर्ने हो क्या, आफ्नो लाइफमा पोजिटिभनेस ल्याउनु, एउटा ह्याबिट फर्मेसन गर्नको लागि। सो आजको लागि यति नै, धन्यवाद। Have a good day tomorrow है त, गुड नाइट।